2058मा विस्थापित। हाल कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका वार्ड नम्बर 2 रोडको किनारमा हाम्रो बसोबास छ। त्यो राज्यले खोसेको सम्पत्तिको लेखाजोखा गर्न अहिले अब 23 वर्ष भयो। 2058मा राज्यले यिनीहरू विदेशी नागरिक हुन्, अफगानिस्तानका आतङ्ककारी हुन् भन्ने व्यवहार गरेर हामीलाई हाम्रो घरबारबाट विहीन गराएका हुन् र आन्दोलनको क्रममा राज्यले ल तपाईँहरूको व्यवस्था गर्छौँ भनेर पटक पटक गरी जति वनमन्त्री फेरिए त्यति आयोग फेरिए, अहिले फेर्दा फेर्दा 34वटा आयोगसम्म पुर्यायो, तर हाम्रो एकजनाको पनि एउटा एक इन्ची पनि काम भएन। हाम्रो माग भनेको 23 वर्षसम्म रोडमा राखेका छन् हामीलाई, त्यसको क्षतिपूर्ति चाहियो। कम्तीमा बढी नभए पनि जीविकोपार्जन र घरबासको लागि कम्तीमा 10 कट्टा जमिन हो। अनि राज्यले 58 सालमा हामीले प्रयोग गरेका घर गोठहरूमा आगजनी गरेको हो। त्यो सट्टा एउटा घर एउटा गोठ पनि चाहियो भन्ने हाम्रो 3 सूत्रीय प्रमुख माग हो। अनि त्यो 3 सूत्रीय माग भन्दा अब अरू त हाम्रो बालबच्चाको पढाइ सम्बन्धी, रोजगारी सम्बन्धी, शिक्षा, स्वास्थ्य, खानेपानी, विद्युत, सडक सम्बन्धी त्यो आफ्नो ठाउँमा छ, पछि हुँदै गरला। तर अहिले प्रमुख हामीलाई जमिन चाहियो बसोबास गर्ने। अब आशा छ नानी, विश्वास छैन। आशा छ अहिले, किनभने दुई ठुला दलको मिलिजुली सरकार छ। यहाँहरू प्रत्यक्ष जानकार पनि हो, प्रधानमन्त्री दुइटै शेरबहादुर र केपी शर्मा ओली एकदम हामी आरक्षण पीडितको नजिक गएर हेरेर निहालेर आउनुभएको मान्छे छ। उहाँहरूले सम्झनुहुन्छ भन्ने हामीलाई आशा छ। सरकारबाट पनि छैन, मिडियाबाट पनि छैन, सुरक्षाकर्मीबाट पनि छैन, राज्यको कुनै अङ्गबाट पनि छैन। आज बडा मुस्किलले एउटा यो तपाईँहरू पत्रकार मिडियाकर्मी आउनुभयो, यति देख्यौँ आज हामीले भेटाएको। योभन्दा अरू कोही छैन। अब फोटो खिच्ने त को हुन् को हुन् बाटोमा हिँड्छन्, फोटो खिच्छन्, मजाकले खिच्छन् कि के टिट मानेर खिच्छन् कि त्यो थाहा छैन हामीलाई। तर हामी त अब 2058मा 4314 घरधुरी परिवार निकालिएका हुन्। अहिलेसम्म 2473 परिवार एकिन भएका छन्। कारण के हो, हामी बसेको थाकथोलको नेपालीहरूले बेची खाइदियो, दलालहरूले, अरू केही पनि होइन। लालपूर्जा कञ्चनपुरमा कसैसँग थिएन। ऐलानी बनाएर बसेका मान्छे हौँ, बाबुबाजेको बड्डा बाजेका दिनदेखिको जमिन हो त्यो, थाकथोल हो हाम्रो। विदेशीसँग सम्झौता गरेर आफूले राजनीतिक दलका नेताहरूले गर्यो, राज्य त खै को हो मलाई थाहा छैन। राजनीतिक दलका नेताहरूले आफ्नो स्वार्थको लागि हो या कुनै के को लागि हो त्यो थाहा भएन। हामी बसेको थाकथोलो विदेशीसँग सम्झौता गरेर आफूले डालर कमाए, हामीलाई रोडमा राखेका छन्। हामीले त्यति जानेका छौँ, बुझेका पनि छौँ। यो यिनीहरूको यो हाम्रा सरकारको ज्याजति सहनुभन्दा त यसरी मर्नु उचित ठानेका छौँ हामीले। विकल्प यो देवान सिंह विष्ट र सुरेन्द्र बमले देखाएको जग्गा यिनीहरूले आयोग बनाएर त्यहाँ पठाएका हुन्। उनीहरूले प्रतिवेदन बनाएर यो जग्गा दिन उचित छ, बुट्यान झाडी खेतीयोग्य जमिन बसोबास गर्न लायकको जमिन छ, यहाँहरूलाई यो जमिन दिँदा फरक पर्दैन भनेर उहाँहरूले प्रतिवेदन ल्याएर यहाँ बुझाएका छन्। त्यो प्रतिवेदन हामीसँग पनि छ। त्यो प्रतिवेदनको आधारले त्यो ठाउँ खोजेर त्यहाँ गएर बस्छौँ। गोली हाने वहीँ हान्छ राज्यले। अब अरू हामीसँग विकल्प, हाम्रो सम्पत्ति राज्यले बनाएपछि राज्यको त चाहियो, व्यक्तिको गए त मार्छ नि नानी। राज्यसँग जानु पर्यो नि। राज्य भनेको बुवा हो, जनताको अभिभावक हो। राज्यको नचोरेर कसको चोर्ने? आफ्ना बाउको सम्पत्ति नचोरेर पारी भारत गए त फोडला नि, ऊ अर्का देश हो। आफ्नो देशमा आफ्नो हक हित अधिकार, मर्ने बाँच्ने अधिकार हामीलाई यहीँ छ। हाम्रो नैसर्गिक अधिकार हो यो नेपाल भनेको। नेपालमा हाम्रो जे पनि अधिकार हुन्छ सरकारैसँग मागिने हो, सरकारले दिने हो। हान्ने पनि सरकार हो, मार्ने पनि सरकार हो, दिने पनि, पाल्ने पनि, फाल्ने पनि सरकार नै हो।
यो भोक हडतालमा चाहिँ कतिजना हुनुहुन्छ अहिले चाहिँ यो सडक आन्दोलनमा चाहिँ?
अब अहिले हामी यहाँ काठमाडौँमा सबैलाई आउने कुरो भएन। हामी गरिब मान्छे, आउन पनि सकिँदैन, बस्न पनि ठाउँ हुँदैन। दुईजना बस्नलाई त खानालाई त गाह्रो भइसकेको छ। आज 52-53 दिन भयो यहाँ बसे काठमाडौँमा। चारजना हौँ, चारजना मध्ये दुईजना साथी मन्त्रालयतिर जानुभएको छ। हामी दुईजना यहाँनिर बसेका छौँ।
अब खानालाई पनि समस्या छ, बस्नलाई पनि समस्या छ नानी। अनि यो यहाँ पनि बस्न नबसेर हुँदैन, के गर्ने अब। अन्तिममा म अहिलेका राजनीतिक दलसँग चाँडोभन्दा चाँडो हाम्रो व्यवस्था गरिदिनुहोस्, हाम्रो माग पुरा गरिदिनुहोस्। जसरी हुन्छ केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, यहाँहरू बसेर सबै बसेर सम्झौता गरेर हाम्रो मुद्दा किनारा लगाइदिने। सुनमा सुगन्ध, हामी पनि घर जान्छौँ, उहाँहरूलाई पनि धन्यवाद दिन्छौँ। साथै यहाँ हाम्रो राजधानीभित्र रहेका सम्पूर्ण मिडियाकर्मी, सुरक्षाकर्मी, मानवाधिकारकर्मी जति तपाईँहरू हुनुहुन्छ, तपाईँहरू पनि एक फेर हाम्रो यो मुद्दा उजागर गर्न चारैतिरबाट लागिदिनुहोस्। जसलाई जे भन्नुपर्छ, हामीभन्दा तपाईँहरू धेरै जान्ने हुनुहुन्छ, हामीलाई थाहा पनि हुँदैन। तपाईँहरूको कुरो जहाँ पनि पुग्छ, पुगाउन सक्नुहुन्छ, कुरा पुर्याइदिनुहोस्। म सबभन्दा हामी थोडा आजित यो मानवाधिकार भन्ने नाम मात्र सुन्यौँ, यसको काम र यसको कर्तव्य हामीले महसुस गर्न पाएका छैनौँ। यो हामीलाई दुःख लाग्ने कुरो यो छ। या यो संस्था हट्नुपर्छ नेपालबाट, या मानवाधिकारको कर्तव्य निभाउनुपर्छ। यसले खालि त्यो भत्ता खाएर, नेपालका रुपियाँ खाएर मानवाधिकारको नाममा बसेर हामी मान्नेवाला छैनौँ। भने हामी लखेट्छौँ, अब जिल्लाबाट पनि लखेट्छौँ। यो खाना
लखेट्न त्यति सहज होला त?
लखेटिन्छन्, काम नगर्नेलाई किन राख्ने? कसा कसा राजा महाराजा रहेन, यिनीहरू के हुन् यिनीहरू भनेका भोलि आँटेपछि के हुँदैन जनताले, के को लागि राखेका हुन् यिनीहरूलाई थाहा छैन। हाम्रो काम के हो, कर्तव्य के हो, हामी किन तनखा भत्ता खान लागेका छौँ, जनताको खुन पसिना किन खाइरहेका छौँ भन्ने थाहा छैन यिनलाई। थाहा हुनु परेन, त्यहीको लागि पुग्नु परेन। कहाँ को मान्छे पीडितमा छ, को मान्छेलाई दुःख छ, कहाँ के तकलिफ छ, कति बाढी छ, कति पहिरो छ, कति मान्छे गाडीले गुडेर मरेका छन्, यसले कहिले सुन्छ, कहिले बोल्छ। त्यसकारण सबैलाई हामी सम्मान गर्छौँ। जसको जे दायित्व हो त्यो गर्नुपर्छ। पत्रकारको धर्म निभाउनै पर्छ, मानवाधिकारले आफ्नो धर्म निभाउनै पर्छ, पुलिस पनि देशको पुलिस भएर बस्नुपर्छ। यो कसै व्यक्तिको कसै पार्टीको तिर लाग्नु हुँदैन। सबभन्दा ठुलो देश हो, तपाईँहरू ध्यान दिनुहोला। कोही पनि सबभन्दा ठुलो देशै नभएपछि हामी कोही छैनौँ नानी। यो म भन्न चाहन्छु। ल धन्यवाद, तपाईँहरू आउनुभयो, यो सबै मिडियामा सुनाइदिनु होला। यसै गरी हाम्रो यो जो छ यसलाई उजागर गरेर चाँडोभन्दा चाँडो सरकारको पनि ध्यान आकर्षण गर्नमा तपाईँहरूको भूमिका रहोस् भन्ने शुभकामना दिन्छु। धन्यवाद।
यो भोक हडताल भनेको 2058 सालमा हामी विस्थापित जग्गा धनी हौँ। हामी त्यस्ता रक्सी खाएर जग्गा बेच्या पनि होइनन्, त्यस्ता 8-8, 9-9 बिघा 10-10 बिघा जमिनवाला जग्गा धनीवाला हौँ। र त्यसबाट 2058 सालमा सूर्यबहादुर पाण्डे, शेरबहादुर देउपा मन्त्री र राजाको पालामा, ज्ञानेन्द्र शाहीको पालामा विस्थापित गरायो। जग्गा लुट्यो, हाम्रो घर पोल्यो, अत्यन्त साह्रै दुख दियो र घर समेत पोल्यो, त्यो बिताडा पडियो, जे जे थियो गरियो, बाल बच्चा सम्पूर्ण अब त्यस्तै गर्यो। 58 सालदेखि अहिलेसम्म पटक पटक हामीले रोडमा पनि लड्यौँ, यताउति गर्दै गयौँ। गर्दा गर्दा पोहोरको सालमा नै अनसन बसेको म 12 दिन। पोहोरको सालमा पनि अनसन बसेर त्यत्तिकै घर गयौँ भनौँ नि त। अहिलेसम्म गर्दा गर्दा मलाई 4.5 वर्ष भयो यहाँ आएँ। 4.5 वर्ष भयो म यो सङ्घर्ष समितिको अध्यक्ष, अहिले भर्खरै केन्द्रीय अध्यक्ष पनि मै हुनुभएको र तताइराखेको छु सरकारसँग। आज भल पनि म सरकारलाई नलिएर जग्गा नलगेर छोड्दैन। 4 ठाउँ जग्गाको नक्सा लिएर आएको छु मैले। नक्सा कहिले लिएको हो भन्ने कुरा पनि, नक्सा पनि यो वन मन्त्रालयबाट पठाएको राजु घिमिरे भन्नेले 4 ठाउँमा दिनु लायकको जमिन छ भनेर उहाँले नक्सा समेत ल्याउनु भएको छ। नक्सा ल्याइसकेपछि पनि आज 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 भल भल भन्दा सरकारले चाहिँ नि अहिले मलाई 1.5 महिना 1.75 महिनासम्म यहाँ राखिराखेको छ सरकारले। यो सरकार अन्याय हो र अन्यायको कुरामा घोर भर्सना गर्छौँ। यो सरकारले दिँदैन भने यो त केही सामान्य कुरा हो, यसलाई म सामान्यमा लिएको छु। भोलि रुख ढाल्न नबढोस्, मैले भने सरकारसँग प्रतिवाद उतार्न म बाध्य छु। किन सरकारसँग उतार्न बाध्य छु भने सरकारले यसले जे गर्यो भने पाउने, शेरबहादुरले जे गरे हुने, प्रचण्डले जे गरे हुने, केपी बाबाले जे गरे पनि हुन्छ भने जनताले गरे नहुने के छ भन्नु खोजेको छु। अहिले भर्खरै म मन्त्रीसँग भेट गर्न पाउनु हुँदैन भनेर भित्रबाट मलाई फिर्ता लिएर यहाँ राखेको छ प्रशासनले।
मन्त्रीसँग यो आमरण बसेको मान्छेले मन्त्रीसित भेट गर्नु हुँदैन भनेर यहाँ आएको छु म, भित्रबाट ल्याएर यहाँ आएको छु म अहिले भर्खरै। भन्न त केही कुरा भएन, त्यतिकै कुरा भएर आयो। यस्तो कानुन, यो कानुनलाई चाहिँ जो म घोर भर्सना गर्छु, यसो कानुन चाहिँदैन, यो गणतन्त्र होइन, यो मनतन्त्र जस्तो लाग्यो मेरो। म पनि गणतन्त्र हुँ, म पनि काङ्ग्रेसको क्रियाशील सदस्य हुँ, म पनि गणतन्त्र मान्ने मान्छे हो। आइन्दादेखि यस्तो गणतन्त्र नहोस् भन्ने मेरो सरकारसँग खबरदार छ, केपी बासित खबरदार छ, प्रचण्डसित खबरदार छ कि यस्तो गणतन्त्र हुनु हुँदैन भन्ने। मलाई जेल गरे पनि कोही बात छैन, आएर जेल लग्यो भने जानु तयार छु म। तर जनताको व्यवस्था हुनुपर्छ। आरसे पीडितका 7414 जनाको व्यवस्था हुनुपर्छ भन्ने मेरो मान्यता हो। अहिलेसम्म लडिरहेका छु, केन्द्रीय अध्यक्ष पनि हुँ। अर्को कुरा के छ भन्नुहुन्छ भने यो देश राजा ल्याऊ गर्दा, हिजो हामी गणतन्त्र ल्याऊ भनेर लाग्या हौँ, अहिले राजा ल्याऊ भनेर। यी राजा ल्याउने पनि यस्तै गर्दा यिनी गणतन्त्रवादी राजा ल्याउनु, हामी राजासित जाँदैनौँ, हामीले राजासित जाने कि नजाने भन्ने कुरा जस्तै व्यवस्था हुँदैन भने हामीले जानु पर्दैन राजासित। यो गणतन्त्रवादीले बल गरी राजासित लाउँदैछ। माग त धेरै छन् होइन, माग भनेको के हो भने हाम्रो 10 कट्ठा जग्गा, 10 कट्ठा जग्गा, 23 वर्षको क्षतिपूर्ति होइन, घर जल घरकोट बालेको काठ होइन, स्वास्थ्य, शिक्षा निःशुल्क हुनुपर्छ भन्ने हाम्रा माग हुन्। तर यही मागले नाइला त्यो माग त कति हुन्थ्यो के हुन्थ्यो भन्ने कुराको लागि म सरकारलाई खबरदारी के भन्छु भने धेरै कुरा भन्नुपर्दा पनि यो जीवन मेरो 58देखि लिएर म केटा थियो त्यो बेला, अहिले म बुढो भइसकेँ। हेर्नुहोस्, यो सरकार अन्धो हो कि कानी सुन्दैन बहिरो हो कि यो हुँदा के गर्छ र के गर्ने हो? सरकार संसद चल्दै दिँदैनन्। अब एउटा हामीले के खोलेका छौँ भन्नुहुन्छ भने यहाँबाट गइसकेपछि एउटा हरामी पार्टी खोल्नुपर्ने छ। म पार्टी खोल्न तयार छु। यो गणतन्त्र, यो म जेल हाले पनि हाल्छु। अहिले म वन मन्त्रालयबाट आएँ नि, यस्ता कल्पनाहरू, यो कल्पना हुन् मेरा पनि, यो आइडियाका कल्पना लिँदैछु। नेपालबाट फर्काउनु पर्यो, वन मन्त्रालयबाट नगए नेपालबाट नागरिकता बुझेर फर्काउनु पर्यो भन्ने मेरो मान्यता हो। अहिले यसै सञ्चारकर्मीसँग मैले यहाँ यो गरिराखेको छु। त्यो वन मन्त्रालय फर्काउनु सामान्य हो। भोलिको दिनमा व्यवस्था गरेन भने त्यो वन मन्त्रालयले नागरिकता बुझ्नु पर्ला। नागरिकता यो गृह मन्त्रीलाई रमेश लेखकलाई मेरो जानकारी छ, यो गृह मन्त्रीलाई मेरो यो खबरदारी हो। यो त्यो वन मन्त्रालय मात्र होइन फर्काउनु, नागरिकता बुझ्नुपर्छ बाध्य भनेर कतिजनाका नागरिकता बुझाउनु गृह मन्त्रालय मेरो चेतावनी छ, यो खबरदारी हो भन्दछु म। र यो पहिला यो माइती घरमा बसेर बहस होइनन्। मलाई यो आरसे पीडित यस्ता नचाहिँदा कामहरू, नचाहिँदा कानुन केपी बाबाले, शेरबहादुरले र प्रचण्डले यस्ता दुब्ला कानुन, गरिबमाथि कानुन, झोलेलाई चाहिने पोसाक दिएर गरिबमाथि यस्ता कानुन लाउँछ भने 15 दिनमा यिनले यो दौरा सुरुवाल लपेटेर झोला हालेर बसे हुन्छ। यो मेरो चेतावनी हो यिनलाई। हुन त म पनि गणतन्त्रवादी हुँ, तर यिनलाई चेतावनी यही नै हो कि दौरा सुरुवाल बाँधेर झोला राखेर घर बसे हुन्छ। वन मन्त्रालय एउटा फर्काउने, प्रधानमन्त्रीलाई मन्त्रीहरू भेट्न नपाउने यस्तो नीति ल्याउने हो, कानुन ल्याउने हो भने केपी बा शेरबहादुर देउपाले र जनताको व्यवस्था, आर्थिक पीडितको व्यवस्था गरिएन भने वनमन्त्री ल यिन मन्त्रीहरूले झोलेहरूले दौरा सुरुवाल लपेटेर जो राखे हुन्छ, मलाई गोली जेल लगे पनि म तयार छु, अहिले जानु पनि तयार छु। 18 वर्षबाटको झेलै छु, अझ पनि झेलै होला, त्यो ठुलो आपतको कुरो होइन। धन्यवाद, तपाईँ आइदिनु भयो, धन्यवाद। यो व्यापक गरिदिनु होला भन्ने म धन्यवाद हजुरलाई धेरै धेरै धन्यवाद छ। यो सरकारलाई चेतावनी छ, यो गणतन्त्र सरकारलाई चेतावनी हो मेरो तर्फबाट। उहाँलाई पनि जनताको काम गर्नुपर्छ। जनताले काम नगरेको, जनता काम नगरेर 15-16 वर्षसम्म राजा हटाएर गएका र अहिले कुर्सीमा बसेर हामीले यो गऱ्यौँ र केही गरेका देखाएको छैन, जनता त रोडमा नै बसेको छ भन्ने उहाँलाई पनि धेरै धेरै धन्यवाद। गणतन्त्रका नेतालाई पनि धेरै धेरै धन्यवाद छ जनताको व्यवस्था गर्न। म पनि गणतन्त्रवादी हुँ, गणतन्त्र जिन्दाबाद, गणतन्त्रको खेलाफ गर्नेलाई मुर्दाबाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
2058 सालको आरक्षण पीडितहरूको जनगणना राज्यले 34वटा आयोग गठन गरिएका छन्। प्रमाणित 2473 अहिलेसम्म आरक्षण पीडित छन्। कतिपय मान्छेहरू अझ पनि आरक्षण पीडितहरू सिमटिनु बाँकी छ। त्यसैले 34वटा आयोग नेपाल सरकारले कि त आयोगै गठन नगर्नुपर्ने, राज्यको ढुकुटी नसिद्ध्याउनु पर्ने। यदि राज्यले आरक्षण पीडित छन् उनको पनि हक अधिकार सुनिश्चित राज्यले गर्नुपर्छ हो भन्ने हो भने अहिलेसम्म 34औं आयोग गठन गर्दा पनि राज्यको सम्पत्ति कति गयो त्यो राज्यले जिम्मा लिनुपर्छ। हामी अहिले यो आज 13 दिन भयो यो आमरण अनसन बसेका 13 दिन भयो, अहिलेसम्म पनि राज्यले हाम्रो सुनवाई गरिएको छैन। त्यसैले अहिलेको प्रायोरिटी, अहिलेको अवस्था भनेको के त भन्दा अहिले हाम्रो नेकपा एमाले नेपाली कङ्ग्रेस मिलेर सरकार गठन भएको छ अनि बलियो बहुमतको सरकार बनेको अवस्था, वन मन्त्रालय पनि नेपाली कङ्ग्रेसको हातमा गएको हुनाले हाम्रो क्षेत्र नम्बर 2 का मान्य पूर्व परराष्ट्र मन्त्री एमपी सावन्त पनि हाम्रै आरक्षण पीडितको हकहितको बारेमा सबै जानकारी उहाँहरूसँग भएको कारणले अहिले योपालि हामी जसरी पनि वनमन्त्री जहाँका भए पनि वनमन्त्रीले आरक्षण पीडितको हितमा कञ्चनपुरको आरक्षण कार्यालय उद्घाटन गर्न गएको दिनमा उहाँले के पनि भन्नुभएको थियो भने यतिखेर म वन मन्त्रालयतिर छु, अब आयोगको अध्यक्ष जयनन्द पन्यारुजीलाई के भन्नुभएको थियो भने उहाँले तपाईँ अब यहाँ ढुक्क आरक्षण पीडितको काम गर्नुहोस्, माथि समस्या परे जुनसुकै समस्या परे पनि म त्यो चुनौती बेहोर्न सक्छु र त माथि म निर्णय गर्न सक्छु, तपाईँहरू ढुक्क भएर अब आरक्षण पीडितको हितमा काम गर्नुहोस्, कुनै बाँकी नराख्नुहोस् भनेर भन्नुभएको हुनाले म अहिले पनि सम्पूर्ण आरक्षण पीडितहरूलाई के भन्न चाहन्छु भने अहिलेको दुई तिहाई नजिकको सरकारले हामीलाई जग्गामा पुर्याउँछ, समस्या हल गर्छ। यतिको वर्षसम्म पनि दुःख कति खायौँ हामी, कष्ट कति खायौँ, आरक्षण पीडितका बालबच्चाहरूले पढ्न पाएन, लेख्न पाएन। अनि अहिले पनि कतिपय हामी आरक्षण पीडित साथीहरूको छोराहरू बुहारीहरू इन्डियाको भाँडा माझेर यो आरक्षणको मुद्दालाई ल लड्नुहोस्, अब तपाईँ लाग्नुभयो, त्यसैले अब त्यो मुद्दा लड्नुहोस् भनेर हामी खर्च पर्च पनि त्यसरी जुटाएका छौँ। राज्यले यतिको वर्षसम्म पनि अब किन हो थाहा छैन, राज्यले काम गर्न चाह्यो भने हामी अहिले पनि के भन्न चाहन्छु भने राज्यले अधिकार सम्पन्न आयोग गठन गरिदियो भने हामी 3 महिनाभित्र यो समस्या हल गर्ने पक्षमा अनि छनौट केही मान्छेहरू भइसकेका, अब छनौटको प्रक्रिया नगरेर अबको बन्ने आयोगले पनि राज्यले आयोग गठन गर्नुपर्छ। अबको आयोगले कार्यालय खोल्नको जरुरत छैन, सोझै अब त्यो दिवान विष्टजीले र सुरेन्द्रको आयोगले जो जग्गा खोजबिन गरिएको छ त्यो जग्गा तुरुन्त अब त्यहाँको कञ्चनपुर जिल्लाको सिडिओको दस्तखत छ।
खास गरी तपाईँहरूको माग चाहिँ के हो नि?
अनि हामीले हाम्रो खोसेको सम्पत्ति फिर्ता हुनुपर्छ। न्यूनतम 10 कट्टा
खास गरेर खोसेको चाहिँ कसले जग्गा?
राज्यले खोसेको 2058 को द्वन्द्वको काल, द्वन्द्व पीडितको समयमा एकतर्फ राज्य सङ्क्रमणकालीन अवस्था, एकतर्फ द्वन्द्व चलिरहेको अवस्थामा त्यतिखेर अडन हुनुहुन्थ्यो सूर्यबहादुर पाण्डे भन्ने मान्छे राज्यबाट पुरा अधिकार लिएर एक बोली अनि गोली चलाउँछु, कसैले बोल्न पाइएन भनेर हामीलाई विस्थापित गरिएको, कसैका घर जलाइए, कसैका विस्थापित गरियो, कसैको ज्यान पनि गयो। त्यतिखेर हामीले पनि बोल्न पाएन, मानव अधिकार सबै हनन भइसकेको थियो। त्यसैले त्यसपछि पनि हामी रेगुलर आरक्षणको मुद्दाका लागि आरक्षण मुद्दा एक सूत्रीय ढङ्गले राज्यले स्वीकृत गरिसकेको, अहिलेसम्म पनि 34 आयोग बन्दासम्म पनि राज्यले गर्न चाहेको हो कि यहाँको राजनीतिक दलहरूले पनि, अहिले म राजनीतिक दलहरूमा नेगेटिभ हिसाबले हेरिरहेको छैन। हाम्रो नेपालमा जति पनि राजनीतिक दलहरू हुनुहुन्छ, राजनीतिक दलहरूले पनि हाम्रो मुद्दा एक बोली अनुसारले, एक अनुशासन अनुसारले त्यो आज 23 वर्ष पुरा हुँदासम्म पनि यो समस्या हल हुन सकेन। अहिले विभिन्न पार्टीका आदरणीय सभापति लगायत अध्यक्ष लगायत सम्पूर्णलाई म के भन्न चाहन्छु भने, आरक्षण पीडितको तर्फबाट म के भन्न चाहन्छु भने राजनीतिक दलहरूलाई पनि तपाईहरूको राजनीति गर्ने हाम्रो मुद्दा लिएर राजनीति गर्नको आवश्यक छैन। जनताका हक र अधिकार सुनिश्चित गर्ने बित्तिकै तपाईहरूको राजनीति आफै फस्टाउनेवाला छ। हामीतर्फ जनताप्रति उत्तरदायी भएर राजनीतिक दलहरूले पनि काम गरिदिनु पर्यो। म विभिन्न पार्टीहरूका सभापति अध्यक्ष लगायत महासचिव लगायत अनि राज्यको निकायमा बस्ने कर्मचारीदेखि सुरक्षा कर्मचारीहरूलाई पनि म यो भन्न चाहन्छु, एउटा अहिले तपाईँ आउनुभयो, आज 13 दिन भयो, तपाईँले पनि कसरी थाहा पाउनुभयो, तपाईँ पत्रकार मित्रहरूलाई पनि धन्यवाद दिन चाहन्छु। तर अलिकति म तपाईँ पनि कटाक्ष बोल्न चाहन्छु, किन भन्दा 23 वर्ष पुग्दा पनि यो मिडियाकर्मी साथीहरूले पनि हाम्रो बारेमा कुनै न कुनै आवाज निकाल्न कोसिस गरिदिनु भएन। अहिलेसम्म यो देशमा मानव अधिकारवादी पनि हुन्छ अरे भन्दा सुनेको छु मैले, त त्यो कसो हुन्छ थाहा पाएको छैन। मानव अधिकारवादीहरूले पनि यो देशमा मान्छेहरूले बस्न पाउने, खान पाउने नैसर्गिक अधिकार छ कि छैन, राज्यले त्यत्रो द्वन्द्व गरेर हामीलाई विस्थापित गरिसकेपछि घर बाहर विहीन अनि श्रीमती विहीन, बच्चा विहीन, को कहाँ छ को कहाँ छ, हामी एक ठाउँमा बसिरहेका छैन। अहिले पनि हामी आरक्षणभित्र त्यतिखेर 62 63 नै 61 62तिर हामी फेरि चाहिँ आरक्षको मुद्दालाई हामी समातेका छौँ। आरक्षले हामीलाई विस्थापित गरिएको हो। अनि अहिले आरक्षभित्र 600 जति भित्र छन्, अनि अरू 2473 सबै लगाएर 2473 राज्यले प्रमाणित गरिएको छ, अरू छरिएर रहनु भएको छ। उहाँहरूलाई पनि यो मिडिया मार्फत के भन्न चाहन्छु भने यसको अब हामी यहीको 15 दिनभित्रभित्र यसको परिणाम निकाल्छु। 15 दिनभित्र राज्यले हाम्रो कुरा सुनवाई नगरेछ भने यही मिडिया मार्फत म के भन्न चाहन्छु भने अब हामी धेरै यहाँ भोको रहन सकिँदैन। हामी राज्यलाई अलिकति जानकारी गराउनका लागि आज 13 दिन बसिसक्यौँ, अब 2-3 दिन हामी बस्न सक्छु। राज्यले हेर्छ कि मानव अधिकारको तरिकाले हेर्छ कि भनेर बसेका छु। यदि हेरेन भने तपाईँ जस्ता पत्रकारलाई बोलाएर 2-3 दिनपछि हामी अब दिवान विष्टले सुरेन्द्र बमले प्रमाणित गरेर यो जग्गा आरक्षण पीडितलाई दिन सकिन्छ भनेर उनीहरूले प्रमाणित गरिएको छ दुईटा आयोगले। अब हामी यतापट्टि हामी राज्यलाई भनेर जान्छु, लुकेर जाँदैन, पत्रकार मिडियाबाजी गरेर जान्छु। त्यहाँ गएर हामी अब हाम्रो नाउँमा छुटिएको आयोगले लगनी लगाएर आयोगले भत्ता खाएर त्यो जग्गा छुट्याइएको हो। अब त्यो जग्गामा हामी तुरुन्तको तुरुन्त अब रोपाइँ खेती नेपाल सरकारले पनि धान उ गर्छ, धान दिवस बनाउँछ। अब आरक्षण पीडितहरू पनि त्यो जग्गामा धान दिवस बनाउन अब तयार रहनेछ। यो मिडिया मार्फत म नेपाल सरकारलाई, वन मन्त्री लगायत सुरक्षाकर्मी सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हाम्रो बाटो खोलिदिनुहोस्, हामीलाई अब खुल्ला छाडिदिनुहोस्।
त्यहाँका कञ्चनपुर जिल्लाका राजनीति गर्ने साथीहरूले, वन सामुदायिक वनका अध्यक्षहरूले पनि के बुझिदिनु पर्यो भने यो राज्यले यिनीहरूलाई दिइसकेको रहेछ भनेर तपाईहरूले पनि अब साइट भएर अब हामी त्यो जग्गामा प्रवेश हुनेछु भन्दै मिडिया मार्फत तपाईहरूलाई धेरै धेरै धन्यवाद दिँदै म यही सुझावका साथ बिदा हुन्छु। होस् त, धन्यवाद।